नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। मौलिक धार्मिक सांस्कृतिक गौरा पर्व विधिवत रूपमा सुरु। घर घरमा मागल फागको मधुर गीतको गुन्जन। कृषि हाट बजारमा प्रदेश सरकारको लगानी बालुवामा पानी। 5 मध्ये 4वटा हाट बजार 4 वर्षदेखि प्रयोगविहीन रहेको स्थानीयको गुनासो। सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिद्वारा कृषि हाट बजारको अनुगमन, अनियमितताबारे छानबिन गरिने लेखा समितिको भनाई। र धनगढी दिपायल द्रुत मार्गको राजपुर सलेना सडक खण्डको स्तरोन्नति सुरु। 3 वर्षभित्र 14 किलोमिटर सडक स्तरोन्नति गरिने आयोजनाद्वारा जानकारी।
मिसन 81 यही हो मौका, हेरौँ डिसोम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिसोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन, मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको धनगढी स्थित निवास अगाडि राखिएको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 स्थित देउवा निवास अगाडि शनिबार राति शंकास्पद वस्तु भेटिएको थियो। आइतबार बिहान सेनाको बम डिस्पोजल टोलीले सो वस्तु निष्क्रिय पारेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार राति 1 बजेतिर शंकास्पद वस्तु भेटिएको थाहा भएको थियो। लगत्तै प्रहरी परिचालन गरेको थियो। बिहान 5 बजे आइपुगेको नेपाली सेनाको प्राविधिक टोलीले सो वस्तु निष्क्रिय पारेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक सांस्कृतिक गौरा पर्व शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। पञ्चमीको दिन शनिबार व्रतालुहरूले घर घरमा बिरुवा भिजाएर गौराको सुरुवात गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 की जानकी देवी विष्टले बिरुवा भिजाउँदा भगवान शिवको आराधनाका साथ फाग गाउने प्रचलन रहेको बताउनुभयो।
अब वर सम्पूर्ण वर जेलाई जे खोला पुरा वर के हो क्या पार व्रत रहनु सबै सम्पूर्ण। पर्सि लगाउनु, पर्सि अष्टमीका दिन सुना जन्माष्टमी हुन्छ त्यही दिन लगाउनु।
उपरी
त्यो त खोल्ने होइन कपाइ हुन्छ, बाँधिराख्ने हाम्रो घाँटीमा।
जानकी देवीका अनुसार गौराको दोस्रो दिन आज आइतबार बिरुवा पखाल्ने र खेतबाट विधिवत रूपमा गौरालाई सिंगारेर गौरा घरमा भित्र्याइनेछ। खेतबाट गौरा भित्र्याइने क्रममा धानको बोट, गोदावरी फूल, दुबो सहित कलश बनाइने उहाँले बताउनुभयो।
अनि साँझ भित्र गोरा हुन्छ, बाहिर पर्सि। अब व्रत आज बिरुवा धोए त आज थोडा दिन बिरुवा भिजाउने चाहिँ मात्र व्रत गर्छौँ।
सप्तमीको दिन गौरालाई गौरा घरबाट बाहिर निकाल्ने गरिन्छ। गौरा बाहिर निकालेसँगै देउडा, मागल, फाग गाउने खेल्ने प्रचलन रहेको छ। गौरा घरबाट आकर्षक ढंगले मागल गीत फाग सहित गौरा देवीलाई गौरा बाहिर ल्याएपछि महिलाले दुबी धागो पहिरने प्रचलन रहेको छ।
अनि भोलि पुऱ्याइदिन हुन्छ, पर्सि पनि पुऱ्याइदिन हुन्छ व्रत। अब के को लागि भने यो दुधाको लगाउनु यहीको लागि।
गौरा पर्व मूल रूपमा देवी पार्वती र भगवान शिवको पूजा व्रत उपासनाको पर्व हो। हिन्दू धर्मावलम्बी महिलाले आफ्ना पतिको दीर्घायुका साथै घर परिवारको सुस्वास्थ्य, सुख समृद्धिको कामना सहित 3 दिनसम्म व्रत बस्ने गर्दछन्। सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिले शनिबार कैलालीका हाट बजारहरूको अनुगमन गरेको छ। प्रदेश सरकारको लगानीमा निर्माण भएका कृषि हाट बजारहरू प्रयोगविहीन अवस्थामा रहेको जनगुनासोपछि संसदीय टोलीले अनुगमन गरेको हो।
सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिले शनिबार कैलालीका हाट बजारहरूको अनुगमन गरेको छ। प्रदेश सरकारको लगानीमा निर्माण भएका कृषि हाट बजारहरू प्रयोगविहीन अवस्थामा रहेको गुनासोपछि संसदीय टोलीले अनुगमन गरेको हो। सरकारको लगानीमा बनेका 5 मध्ये 4 हाट बजार अलपत्र अवस्थामा रहेको पाइएको छ। टिकापुर कृषि उपज बजार मात्र सातामा 2 दिन सञ्चालनमा रहेको पाइएको छ। प्रदेश सरकारको लगानीमा घोडाघोडी नगरपालिका सुखणमा निर्माण भएको कृषि हाट बजार र बर्दगोरियाको प्रगतिशील हाट बजार पनि प्रयोगविहीन अवस्थामा रहेको छ। अनुगमनमा रहनुभएका पूर्व मन्त्री प्रकाश बहादुर देउवाले उचित स्थानमा संरचना निर्माण नभएकाले योजनाको दुरुपयोग भएको बताउनुभयो।
भयो होइन, 90 लाख त्यहाँ गए हुन्थ्यो, किसानको चाहिँ हुन्थ्यो। यो हामीले चाहिँ युज नहुने ठाउँमा हाम्रो बजेट खेर फाल्छ, सबले मान्नु होइन।
सदुपयोग भएन।
कृषिले अनुदान दिने कुरा भने कृषि प्रदेशको कृषिले अनुदान भनेको किसानलाई फाइदा पुग्ने कुरा, यो कुन किसानलाई फाइदा पुग्ने?
कैलालीकै लम्की चौहान नगरपालिका वडा नम्बर 8 गोपकामा निर्माण भएको कृषि हाट बजार तथा संस्कृति संरक्षण समितिको संरचना पनि अलपत्र अवस्थामा रहेको छ। गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 र बर्दगोरिया गाउँपालिकामा निर्माण भएका हाट बजार पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। टिकापुरको हाट बजार सातामा 2 दिन लाग्ने गरेको अध्यक्ष जनकराज खड्काले बताउनुभयो।
शुक्रबार र मङ्गलबार हप्ताको 2 दिन यो हाट बजार सञ्चालन हुने गरेका छ र थप एक दिन थप्ने कि भन्ने हामीले ट्रायल गऱ्यौँ, तर त्यहाँबाट त्यति उपस्थिति किसानहरूको भएन। त्यसपछि अहिलेसम्म चाहिँ हामीले हप्ताको 2 चोटि यो बजार सञ्चालन।
अनुगमनमा रहनुभएकी प्रदेशसभा सदस्य सन्तोष शर्मा थापाले 4 वर्ष अघि निर्माण भएको हाट बजारहरू अहिलेसम्म पनि सञ्चालनमा नआउनु विडम्बना भएको बताउनुभयो।
र समग्रमा हेर्दा मलाई कुनै पनि ठाउँमा सन्तुष्टिजनक लागेन, सन्तोषजनक लागेन। र एउटै मात्र त्यो टिकापुरमा चाहिँ कम्तीमा पनि उहाँहरूले चाहिँ पाइक पर्ने ठाउँमा यो बनाउनु भएको छ र त्यसपछि उहाँहरूले चाहिँ अहिले सदुपयोग भइरहेको अवस्था देखियो। अन्य कुनै पनि ठाउँमा संरचनाहरू बनेका छन्, यो सरकारको बजेट बिना अर्थ त्यत्तिकै खेर गएको अवस्था देखियो। अब यसपछि आगामी दिनहरूमा हामीले चाहिँ यो तरिकाबाट अगाडि बढ्नु हुँदैन, सदुपयोग हुनुपर्छ, प्रयोगमा ल्याउनुपर्छ, जहाँ बजार व्यवस्थापन हुन सक्छ त्यस्तो ठाउँमा घर बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ र त्यो अनुरूप हामीले अगाडि बढ्नुपर्छ।
सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य विक्रम सिंह धामीले टिकापुर बाहेक अरू सबै स्थानमा हाट बजारहरू प्रयोगविहीन अवस्थामा रहेको पाइएको बताउनुभयो। उहाँले यस विषयमा छानबिन गरिने समेत बताउनुभयो।
अब टिकापुरको बाहेक सबै ठाउँमा यसको प्रयोग भएको देखिएन र यसलाई चाहिँ अलिकति बारिकीले, अलिकति यसलाई अलिक सूक्ष्म तरिकाले अध्ययन गर्नु बहुत जरुरी छ। अध्ययन गरेर अब हामी यहाँको पुरानो व्यवस्थापन, नयाँ व्यवस्थापन लगायत उहाँहरूलाई पनि बोलाएर एउटा छलफल गर्ने र मन्त्री लगायत चाहिँ यो सचिवलाई पनि समितिमा बोलाएर हामी गहन छलफल गर्छौँ। यसरी चाहिँ दुरुपयोग भएका जुन योजनाहरू छन् यो यसले गर्दाखेरि खास गरी कृषि मन्त्रालय अन्तर्गत चाहिँ साह्रै अनियमितता भएको देखियो। कम्तीमा प्रयोग हुने ठाउँमा बजेट हाल्नुपर्ने हो नि त। यहाँ कुनै पनि दुई तिनवटा प्रयोगै नभए देखियो हुनाले हामी यसमा गहन छलफल गरेर त्यसपछि तुरुन्तै जे एक्सन लिनुपर्ने भए एक्सन लिन्छौँ, असुल पर गर्नु भयो त्यतातिर जान्छौँ।
प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष 2076-77 मा कैलालीमा कृषि हाट बजारहरू निर्माण गरेको थियो। आर्थिक वर्ष 2076-77 मा 1 करोड बढीको लगानीमा कैलालीका 5 स्थानमा कृषि हाट बजार निर्माण भएका थिए। सबै हाट बजार उपभोक्ता समिति मार्फत निर्माण भएको बताइएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेश सरकारको कृषि अनुदान कार्यक्रममाथि बारम्बार प्रश्न उठ्ने गरेकोमा सरकारको लगानीमा निर्णय भएका अधिकांश कृषि हाट बजार प्रयोगविहीन अवस्थामा रहेका छन्। कैलालीका विभिन्न 5 स्थानमा आर्थिक वर्ष 2076-77 मा 1 करोड बढीको लगानीमा कृषि हाट बजार बने पनि 4वटा अहिलेसम्म अलपत्र अवस्थामा रहेका छन्। शनिबार प्रदेशसभा सार्वजनिक लेखा समितिले गरेको अनुगमनमा कृषि हाट बजारहरू प्रयोगविहीन अवस्थामा रहेको पाइएको हो। प्रदेशसभा सदस्यहरूसँगको छलफलका क्रममा स्थानीयले किसानको आवश्यकता र सुविधा भन्दा पनि कार्यकर्तामुखी योजनाहरू भएका कारण प्रयोगविहीन बनेको दावी गर्नुभयो। स्थानीयका अनुसार प्राय सबै कृषि हाट बजार योजना गलत स्थानमा बनेको, प्रभावकारी अनुगमन नभएका र किसानको सुविधा भन्दा पनि कार्यकर्ताहरूलाई पोस्नको लागि बनेका थिए। सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य विक्रम सिंह धामीले नेतृत्वमा अनुगमन भएको बताउनुभयो। संसदीय अनुगमनमा प्रदेशसभा सदस्यहरू प्रकाश बहादुर देउबा, सन्तोष शर्मा थापा, अक्कल बहादुर रावल, बेलबहादुर राणा, मधु भारती, गीता देवी माल र गीता चौधरी सहभागी हुनुहुन्थ्यो। आर्थिक वर्ष 2076-77 मा हाट बजार सम्बन्धी सबै योजना उपभोक्ता समिति मार्फत निर्माण भएको बताइएको छ। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अनुदानमा कृषि ज्ञान केन्द्रले उपभोक्ता समिति मार्फत कृषि हाट बजारहरू निर्माण गरेको हो। गौरीगंगा नगरपालिकाको कृषि उपसमितिलाई 13 लाख बढी भुक्तानी भएको छ। त्यस्तै सुखड कृषि बजार व्यवस्थापन समितिले 42,83,000 बढी भुक्तानी लिएको छ। बर्दगुरियाको प्रगतिशील हाट बजारलाई 6,59,000 र लम्कीचुहा नगरपालिका गोप्काको हाट बजार तथा संस्कृति संरक्षण समितिलाई 13,18,000 भुक्तानी भएको छ। टिकापुर नगरपालिकाको कृषि बजार व्यवस्थापन समितिलाई 13,18,000 रुपैयाँ भुक्तानी भएको छ। कैलालीका 5 स्थानमा कृषि हाट बजार निर्माणको लागि प्रदेश सरकारले 2076-77 मा 1,04,41,000 खर्च गरेको थियो।
धनगढी दिपाल द्रुत मार्गको राजपुर सलिनासम्मको 14 किलोमिटर सडक खण्डको स्तरोन्नति कार्य सुरु भएको छ। शनिबार एक कार्यक्रम बीच नेपाली कांग्रेस डोटीका सचिव नारायण बलायरले सडक निर्माणको कार्यको शिलान्यास गर्नुभयो। 3 वर्षभित्र कालोपत्रे कार्य पूरा गर्ने गरी 38 करोडमा ठेक्का सम्झौता भएको सडक योजना कार्यालय प्रमुख लक्ष्मण रावले जानकारी दिनुभयो। 2064 सालदेखि धनगढी खुटिया दिपाल द्रुत मार्गको काम सुरु भएको हो। बाल अधिकार संरक्षणको क्षेत्रमा क्रियाशील संघ संस्थाहरूले बालश्रम अन्त्यको लागि सुदूरपश्चिम प्रदेशमा पर्याप्त नीतिगत व्यवस्था समेत नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सामाजिक विकास मन्त्रालयको आयोजना र आसान नेपाल नामक संस्थाको सहयोजना आयोगमा सुदूरपश्चिम प्रदेशमा बालश्रम र नीति सम्बन्धी संवाद कार्यक्रममा बालश्रम कम गर्न विगतको तुलनामा सुधार भए पनि प्रदेश र स्थानीय तहमा आवश्यक नीति तथा कानून बन्न नसकेको अधिकार कर्मीहरूको भनाइ छ। कार्यक्रममा सामाजिक विकास मन्त्री मेघराज खड्काले बालश्रमको मुख्य कारण गरिबी रहेको बताउनुभयो। उहाँले सबैको ध्यान भौतिक विकासमा मात्र केन्द्रित रहेकोले बालश्रम जस्ता विषयमा ध्यान जान नसकेको बताउनुभयो। सामाजिक विकास राज्यमन्त्री सरस्वती खड्काले हरेक समस्याका बारेमा अरूलाई देखाउनु भन्दा पनि सबैले आफैबाट सुरुवात गर्नुपर्ने बताउनुभयो। कार्यक्रम सामाजिक विकास मन्त्रालयका उपसचिव गणेश बहादुर सिंहको अध्यक्षतामा भएको थियो। कार्यक्रममा बालश्रमको अवस्था बारेमा विभिन्न कार्यपत्र प्रस्तुत गरिएका थिए। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
सुदूरपश्चिम न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ। दलित समुदायबाट संस्कृतमा आचार्य उत्तीर्ण बैतडीका कृष्णबहादुर दमाईलाई धनगढी उपमहानगरपालिकाले सम्मान गरेको छ। शनिबार एक कार्यक्रमबीच आचार्य कृष्णको सम्मान गरियो। सो अवसरमा धनगढी नगर प्रमुख गोपाल हमालले समाजमा सम्मानजनक हैसियत बनाउन शिक्षा अनिवार्य रहेको बताउनुभयो।
एनजिओले यति पैसा खर्च गर्यो, फलाना गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने धेरै कुरा आउँछ। प्रत्यक्ष उहाँले एनजिओमा पढाएको छ, तालिम लिएको छ, विदेशी आएको छ, उसले बोल्नु र उहाँले बोल्नुमा धेरै फरक पर्छ। त्यसले गर्दाखेरि हामी त्यो कुरामा पनि रेडी छौँ। उहाँले जहिले चाहनुहुन्छ, चाहेको बेलामा हामी त्यो कुरामा तयार छौँ कि कसो साथीहरू। र अहिले चाहिँ नि हामीले उहाँलाई सम्मान मात्रै गर्छौँ र उहाँले चाहनु जुन दिन हुन्छ त्यो दिन धनगढी उपमहानगरपालिका उहाँलाई ससम्मान चाहिँ नि त्यो काम गरेर धनगढी उपमहानगरपालिकाभित्र दलित समुदायमा भएका अथवा त्यस्तै खालका अरू पिछडिएका समुदायलाई अगाडि ल्याउनलाई चाहिँ नि काम गर्नलाई उहाँलाई चाहिँ एउटा चाहिँ मार्गदर्शकको रूपमा अगाडि हामी बढाउनलाई हामी अगाडि तयार छौँ।
उहाँले आर्थिक र शैक्षिक अवस्था बलियो भएका दलित समुदायले पनि समाजमा उच्च स्थान प्राप्त गरेको बताउनुभयो।
हामी बस्छौँ त लाइनमा, कुर्छौँ त, होइन? उहाँले चाहिँ जबसम्म भित्र आ भन्नुहुन्न हामी त कुर्छौँ त, त्यहाँ लाइन लागेर बस्छौँ त। उहाँले अब जबसम्म योग्यता हुँदैन तबसम्म केही पनि हुँदैन। अर्को म एउटा उदाहरण दिन्छु। म उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य थिएँ भन्ने एकजना दलित जातको चाहिँ हुनुहुन्थ्यो, अछामको मान्छे, बम्बईमा बिजनेस गर्नुहुन्थ्यो। उहाँले 43 लाख रुपियाँ हालेर उद्योग वाणिज्य सङ्घको अछामको मन ऊ बनाइदिनु भयो, घर बनाइदिनु।
धनगढी उपमहानगर कार्यपालिका सदस्य चक्र नेपालीले दलित समुदायबाट आचार्य बनेका व्यक्तिलाई प्रेरणाको स्रोत बनाउनु पर्ने बताउनुभयो।
दलित समुदाय आफैमा तल्लो स्तर भएको होइन, उसले विद्या आर्जन नगरेर षोडश संस्कारका चाहिँ नीति नियम विधि विधानहरू नजानेर ऊ तल्लो स्तर भएको हो। एउटा समुदाय सबैको कुनै धार्मिक शास्त्रीय मान्यता अनुसार त हामी सात ऋषिका सन्तान हौँ।
सो अवसरमा आचार्य कृष्णले विद्यालय नै मानिसलाई गुणी र ज्ञानी बनाउने चर्चा गर्नुभयो।
अबका दिनमा विद्यापीठ, गुरुकुल, संस्कृत विश्वविद्यालय, विद्यालय, महाविद्यालय जहाँ पनि हामीले स्वतन्त्र रूपले निर्भयपूर्वक पढ्न पाउनुपर्छ भन्ने मैले सम्पूर्ण स्थानीय पालिका, कार्यपालिका, सङ्घीय, प्रदेश सबैमा चाहिने अनुरोध गर्न चाहन्छु।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरीबाट शनिबार साँझ ठूलो परिमाणमा चरेसहित प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। मालाखेती इलाका प्रहरी कार्यालयका अनुसार शनिबार साँझ 5 बजेतिर प्रहरीले 45 वर्षीय मंगली देवी धामीलाई पक्राउ गरेको हो। मंगलीको कोठाबाट 16 किलो बढी चरेस बरामद भएको प्रहरीले जानकारी दिएको छ। गोदावरी नगरपालिका वडा नम्बर 2 तेघरी खानेपानी टोल बस्दै आएकी बझाङ बुङ्गल नगरपालिका वडा नम्बर 2 दहबगरकी मंगली देवीले चरेस ओसार पोसार तथा कारोबार गरिरहेको सूचनाका आधारमा प्रहरीले खान तलासीको क्लासी गरेको थियो। प्रहरीका अनुसार मंगलीले कोठामा बोराभित्र भुसामा लुकाएर राखेको अवस्थामा चरेस फेला पारेको थियो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 स्थित अक्सफोर्ड युनिभर्स रिडेक्स सेकेन्डरी स्कुलले विद्यालयको शैक्षिक सुधारका लागि अभिभावकसँग छलफल गरेको छ। विद्यालय र अभिभावक बीच विद्यार्थीको पढाइलाई थप प्रभावकारी बनाउने तथा विद्यालयमा सुधार र अभिभावकको भूमिकाबारे छलफल भएको विद्यालयका प्रिन्सिपल लोकराज अवस्थीले बताउनुभयो।
तपाईँहरूले त्यसलाई प्रयास गर्नुहोस्, होइन बाबु यो गल्ती हो भने माने भन्दैन, किन टिचरले भने राइट हो भन्ने हुन्छ। त्यही हिसाबले हामी शिक्षकहरूले गल्ती गर्ने ठाउँ हुँदैन। त्यसमा हामीले सबैले बुझ्नु जरुरी भयो। हामीले जस्तो अरू मिस्टेक गरेर आएको छौँ भने एकदम त्यसलाई आजै फेरि एउटा हामीले त्यो सुधार गर्ने
विद्यालयका अध्यक्ष नरबहादुर भण्डारीले अभिभावक सचेत भए मात्रै विद्यार्थी सफल हुन सक्ने बताउनुभयो।
हुनसक्छ, यो मगमा गएर गर्न सक्छ, हुनसक्छ हाम्रो कमजोरी कुनै युनिफर्म यताउतिले गर्दाखेरि ऊ आफैले आफैलाई डोमिनेट फिल गर्छ होला, होइन? यो कुराहरू हामीले हेर्दैन, हाम्रो कर्तव्य भएको विद्यालयले मात्रै गरिदिने भन्ने कुरो चाहिँ अलिकति इम्पोसिबलै हुन्छ।
बाजुराको बुढीगंगा नगरपालिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा उत्कृष्ट अङ्कसहित पहिलो भएको छ। आर्थिक वर्ष 2079-80 को स्वमूल्याङ्कन नतिजा प्रतिवेदन अनुसार बुढीगंगा नगरपालिकाले 84.50 अङ्कसहित जिल्लामा प्रथम स्थान प्राप्त गरेको हो। त्यस्तै स्वमूल्याङ्कनमा जगन्नाथ गाउँपालिका दोस्रो भएको छ भने गौमिल गाउँपालिकाले तेस्रो र स्वामीकार्तिक खापर गाउँपालिकाले चौथो स्थान पाएका छन्।
कञ्चनपुर र कैलालीका विभिन्न स्थानहरू शनिबार भारतबाट भन्सार छलेर भित्राएको 5.5 लाख बढीको सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिकाको ब्रह्मदेव र पुनर्वास नगरपालिकाको डोके बजारबाट भन्सार छलेर भित्राइएको 3,33,000को सामान फेला पारेको छ। प्रहरीले एक थान मोटरसाइकल समेत बेवारिसी अवस्थामा फेला पारेको छ। त्यस्तै कैलालीको धनगढी, टिकापुर र गौरीगंगा नगरपालिकाका विभिन्न स्थानबाट शनिबार नै 2,04,000को सामान बरामद भएको छ। प्रहरीले सामानसँगै एक थान मोटरसाइकल पनि बेवारिसी अवस्थामा फेला पारेको जनाएको छ। दार्चुलाको शैली शिखर नगरपालिका वडा नम्बर 9 गोकुलेश्वरमा प्रहरीले लागु औषधसहित दुईजना युवकलाई पक्राउ गरेको छ। शनिबार बैतडीबाट गोकुलेश्वरतर्फ गइरहेको 20 वर्षीय सुरज महराले चलाएको मोटरसाइकलको हेडलाइटभित्र लुकाएको अवस्थामा 1 ग्राम खैरो हेरोइन बरामद भएको इलाका प्रहरी कार्यालय गोकुलेश्वरले जनाएको छ। प्रहरीले सुरज र उनीसँगै रहेका 17 वर्षीय एक किशोरलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 38,000 बढी रकम समेत फेला पारेको प्रहरीले जनाएको छ। आज सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र बाँकी स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम विश्लेषण अनुसार आज राति पनि प्रदेशका केही स्थानमा फाटफुट वर्षाको सम्भावना रहे पनि अधिकांश स्थानमा बदली हुनेछ। बिहान 10 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स पुनः एकपटक। मौलिक धार्मिक सांस्कृतिक गौरा पर्व विधिवत रूपमा सुरु, घर घरमा मागल फागको सुमधुर गीतको गुन्जन। कृषि हाट बजारमा प्रदेश सरकारको लगानी बालुवामा पानी, 5 मध्ये 4वटा हाट बजार 4 वर्षदेखि प्रयोगविहीन रहेको स्थानीयको गुनासो। सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिद्वारा कृषि हाट बजारको अनुगमन, अनियमितताबारे छानबिन गरिने लेखा समितिको भनाई। र धनगढी दिपायल द्रुत मार्गको राजपुर सलेना सडक खण्डको स्तरोन्नति सुरु, 3 वर्षभित्र 14 किलोमिटर सडक स्तरोन्नति गरिने आयोजनाद्वारा जानकारी। हौस् त बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे अर्को समाचार बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।